हेलो एभ्रिवान, के छ हजुरको हालखबर? जाडो बढेको छ है। म चाहिँ आज पिँडालुको तरकारी बनाउन जाँदैछु। कस कसलाई मनपर्छ यो पिँडालु? यो चाहिँ खरी पिँडालु हो के, एकदम मजाले लपक्क पाक्छ। मैले धेरै जसो सधैँ पिँडालु पकाउँदाखेरि नचलाइकन पकाउँथेँ है, चलायो भने कोक्याउँछ जस्तो मात्रै लाग्ने मलाई चाहिँ। कति मान्छेहरूले चलाएर नि पकाउनु हुँदो रहेछ। खासमा भन्यो भने यो पिँडालु चाहिँ हरियो हामीले त्यो बारीबाट खन्ने बित्तिकै आलोमा पकायो भने चाहिँ कोक्याउने रहेछ, चलाए नि नचलाए नि कोक्याउँछ होला। अनि हामीले यो पिँडालु खनेर अनि घाममा सुकाएर एक दुई हप्तापछि पकाउने हो भने चाहिँ मजाले चलाएर पकाउँदा नि कोक्याउँदैन रहेछ क्या। यत्रो वर्ष भयो है पकाउन थालेको, आज यसपालि हो कि फर्स्ट टाइम, आज चाहिँ दोस्रो चोटि पकाउँदैछु। अस्ति एक दिन पकाएको एकदमै मिठो भयो। सुरुमा त मैले सबै पिँडालुहरू तासेर पनि भ्याइसकेँ। अनि यो पिँडालु चाहिँ काट्दाखेरि यो चपबोर्डमा भन्दा हातमै मैले झेकेँ, यसरी हल्का यति मात्रै काटेर नि यसरी फक्लक्क निकाल्यो भने चाहिँ यसरी निकाल्दा चाहिँ लपक्क पाक्छ अरे कि पिँडालु। मैले चाहिँ सधैँ पिँडालु काट्दा यसरी नै काट्छु, पखाल्न चाहिँ चलाइन के काटेपछि। मैले जहिले भिडियोहरू बनाउँदाखेरि सधैँ राति हुन्छ क्या, बिहानमा त छोरीलाई चाँडै चाहिन्छ खाना 8 बजे, अनि केही खाना पकाएको भिडियो केही गर्नै मिल्दैन के, भिडियो बनाउन थाल्यो भने टाइम लाग्छ। अनि जहिले नि बेलुका नि फेरि अलिक छिटो गर्न नपाइने, बाबुले दिँदैन, अनि छोरी स्कुलबाट आउँदैमा 4:30 पनि बढी हुन्छ, अनि छोरी आएर उसले भाइ हेरिदिन्छ अनि बल्ल गर्ने हो। मैले आज चाहिँ भटमाससँग पकाउन जाँदैछु। यो पिँडालु चाहिँ जेसँग नि सुहाउने के है, गेडागुडीहरूसँग सुहाउँछ मेन त, अनि मुलाहरूसँग नि मिठो हुन्छ। भटमासलाई चाहिँ मैले जहिले नि छुट्टै भुटेर निकाल्छु। हजुरहरूले चाहिँ कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। भटमास भुटेर निकालिसकेपछि प्याज र लसुनको पातलाई राखेर मजाले फ्राई गर्छु। प्याज यतिको पाकेपछि पिँडालु ओइरेँ। पिँडालुलाई पनि एकदम मजाले फ्राई गर्नुपर्छ क्या, रातो हुन्जेलसम्म फ्राई गर्छु। आगोमा चाहिँ नछोडी पकाउनु पर्छ क्या। मैले आज चाहिँ सामानहरू सबै रेडी गरेर अनि पकाउँदैछु, नत्र त डढिहाल्छ, छोड्न मिल्दैन। पिँडालु यतिको फ्राई भइसकेपछि म यसमा अब बेसार एड गर्छु अनि स्वाद अनुसार नुन एड गर्छु। नुन चाहिँ हामीले कमै खान्छौँ। अनि मैले हिङ पनि राखेको छु। आजभोलि चाहिँ मैले हिङ धेरै जसो तरकारी बनाउँदा हिङ राख्ने गर्छु। अब अदुवा, लसुन र जिरा धनियाँको पेस्ट राख्दैछु। अनि टमाटरलाई चाहिँ मैले ठुलो ठुलो गरेरै काटेर राखेँ। यो एकदम मजाले पाक्ने खाले टमाटर छ, दुईवटा टमाटरलाई राखेको छु। अब एकछिन मजाले चलाइसकेपछि उमालेको पानी राखेर अनि अघि मैले खुर्सानी राख्न बिर्सेछु, एउटा खुर्सानी राखेर अनि छोपेर पकाउँछु एकछिन। आगो चर्को भएर होला पानी सुकिसकेछ है। अनि पाक्यो कि भनेर एकचोटि चेक गरेको, धेरै राम्रोसँग चाहिँ पाकेर रहेनछ, चलाइहालेँ। अनि मलाई डर लाग्यो ला कोक्याउने हो कि भनेर। अब यसलाई म हल्का खुड्छु। हजुरहरू के भन्नुहुन्छ, म्यास गर्ने के? मसिनो बनाइसकेपछि अनि थोरै पानी राखेर अनि फेरि छोपेर पकाउँछु। के अरे हामी चाहिँ पिँडालु जहिले नै पाकेको के यसो चौटा राखेको खाँदैनौँ कि, धेरै जसो हामी दाल जस्तो बनाएर खान्छौँ। पिँडालु चाहिँ मजाले खुँडेर लपक्क बनाएर झोलिलो खान्छौँ क्या हामी। अब पिँडालु पुरै पाकिसकेको छ। अब यसमा अघि निकालेको भटमास राख्छु। फेरि तातो पानी अब आफूलाई कति रस चाहिन्छ त्यति राखेर अनि मजाले उमाल्छु। यता छोरीहरू चाहिँ खेल्दैछन्, भाइ पनि ऊ दिदीहरूसँग खेल्दैछ भने। यता हाम्रो पिँडालुको तरकारी पनि रेडी हुन लागिसक्यो। अब म यसमा प्याजको पातलाई काटेर राख्दैछु। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ प्लिज प्रतिक्रिया दिन नभुल्नुहोला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब म यसलाई एउटा ताप्केमा निकाल्दैछु, तताउन मिल्ने भाँडोमा। आजभोलि कस्तो चिसो बढेको छ, एकछिनमा सेलाइहाल्छ खाना।